नमस्कार, रेडियो म्याग्दी 104.4 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम निर्वाचन विशेषको यो नयाँ अंकमा स्वागत छ। म गोविन्द बानिया। यही मंसिर 10 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचनका सन्दर्भमा बहस गर्न आज हामी उपस्थित भएका हौं। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेस म्याग्दीका सचिव क्याप्टेन मिनबहादुर कार्की। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
यहाँ नेपाली कंग्रेस म्याग्दीको सचिव पनि हुनुहुन्छ र निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनको निर्वाचन प्रचार प्रसारका क्रममा सक्रियताका साथ लागिरहनु भएको छ। लोकतान्त्रिक गठबन्धनको निर्वाचनको तयारी कहाँ पुग्यो, अलिकति सुरुवातमा यो बताइदिनुहोस् न।
लगभग हामी निर्वाचनको तयारीको सम्बन्धमा अब अन्तिम चरणमै छौँ।
हजुर।
र हाम्रो विशेष गरेर हाम्रो जुन अहिले जुन निर्वाचन प्रचार प्रसार तालिका छ त्यसअनुसार हाम्रो 6 गतेसम्म हामीले यो हाम्रो उसको रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को भगवतीमा समापन गर्दैछौँ।
हजुर, हजुर हजुर।
र आज पनि हाम्रा साथीहरू उम्मेद्वार सहित यो मङ्गलाको वार्ड नम्बर 1 कोमा पुग्नु भएको छ।
हजुर।
लगभग भन्दाखेरि अब प्रचार प्रसारको अब हामी अन्तिम चरणमै छौँ।
यहाँहरू निर्वाचन प्रचार प्रसारका लागि विभिन्न गाउँठाउँमा पुगेर आइरहँदा मतदाताहरूमा कस्तो खालको उत्साह, हौसला वा आशा कस्तो छ, यहाँहरूले के पाउनु भएको छ?
गुरुजी, यो अहिले वास्तवमा मैले यो 2056 देखि यताको निर्वाचनलाई म्याग्दीमा एकदमै नजिकबाट हेरेको र अब अनुभव पनि गरेको अवस्था चाहिँ हो। यसमा मलाई के लाग्छ भन्दाखेरि म अब एउटा पार्टीको सचिव पनि भएको र मैले यो विगतका निर्वाचनलाई हेर्दाखेरि यसपटकको निर्वाचनमा वास्तवमा म्याग्दीवासीहरूको नेपाली कङ्ग्रेसप्रतिको एउटा उत्साह र पार्टीलाई जुन एउटा विश्वास बढेको छ त्यो एकदमै उत्साहजनक मैले पाएको छु।
हजुर। हजुर, हजुर। अब जिल्लाको मात्रै सवाल नभएर केन्द्रदेखि नै अहिले गठबन्धन भएर आइरहेको छ र जिल्लामा लामो समयदेखि वामपन्थी दलहरूले नेतृत्व गरिरहेका छन्, जिल्लाको नेतृत्व गरिरहेको अवस्थामा नेपाली कंग्रेसले त्यो विरासत जोगाउने अथवा नेपाली कंग्रेसले आफ्नो चाहिँ पल्ला भारी गराउने सम्भावना र एजेन्डाहरू के के छन् खास गरी त्यसलाई परिवर्तन गर्नका निम्ति?
अब म्याग्दीको हकमा भन्नु पर्दाखेरि अब हाम्रो विगतमा 5वटा आम निर्वाचन भयो, 2टा संविधान सभाको लागि, 3टा हाम्रो प्रतिनिधि सभा सदस्यको लागि भयो। त्यसमा अहिलेको जुन यो अब हाम्रो छैटौँ नम्बरमा यो अहिलेको पर्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि विगतमा हाम्रो 2048 सालमा यहाँ वामपन्थीले जिते, त्यसपछि 51मा वामपन्थीले जिते, 2056मा नेपाली कङ्ग्रेसले जित्यो, त्यसपछि 64 र 70को यो पहिलो दोस्रो संविधान सभा निर्वाचनमा पनि वामपन्थीले जितेको अवस्था चाहिँ छ।
हजुर। हजुर।
र अब यो लामो समयसम्म वामपन्थीहरूले जितेर म्याग्दीमा उल्लेखनीय विकास गरेको चाहिँ यहाँ पाएको जनताले पाएको छैनन्।
हजुर।
त्यसले गर्दाखेरि यसपटक अब म्याग्दीवासीले पनि विगतमा हामीले पटक पटक वामपन्थीलाई जितायौँ।
हजुर।
विकास निर्माणको काम यो समय सापेक्ष अन्य जिल्लाहरूको तुलनामा म्याग्दीमा भएको छैन भन्ने उहाँहरूले पनि महसुस गरेको, अनुभव गरेको अवस्था छ।
हजुर।
र यसै सिलसिलामा अब अहिले यसपटक नेपाली कङ्ग्रेसलाई एकपटक हेरौँ न त भन्ने एउटा छ भने अर्कोतिर जहिले पनि यहाँ के पर्यो भने केन्द्रमा नेपाली कङ्ग्रेसको नेतृत्व रहने, जिल्लामा सांसदहरू वामपन्थीको जितेर जाने गर्दाखेरि त्यो तालमेल नमिल्दाको कारणले पनि अब यो अवस्था चाहिँ विकासमा हामी पछाडि परेको अवस्था चाहिँ हो।
हजुर। हजुर।
अब यसको साथसाथै अहिलेको जुन अब यो छ चुनावी तालमेल छ, जति भनौँ स्थानीय तहको निर्वाचनमा अब केन्द्रदेखि नै एउटा सहमति भयो कि हामी अब नेकपा माओवादी केन्द्रसँग कोलिसन गर्ने भनेर त्यो किसिमको सहमति भयो। त्यस अनुसार म्याग्दीमा हामीले त्यही गऱ्यौँ।
हजुर।
त्यसपछि हामीले स्थानीय तहको एउटा नगरपालिका र 5वटा गाउँपालिकामा हामी 6वटा मध्ये हाम्रो 4वटामा हाम्रो ऊ भयो, नेतृत्वमा हामीले ऊ पायौँ, मौका पायौँ, 4वटामै हाम्रो नेतृत्वले जित्यो।
हजुर। हजुर।
अब हाम्रो अहिले म्याग्दी जिल्लामा एउटा प्रतिनिधि सभा सदस्यको लागि र 2टा प्रदेश सभा सदस्यको लागि 2टा क्षेत्र तोकिएकोमा अब 1 नम्बर जुन क क्षेत्र छ त्यो चाहिँ हाम्रो 3वटै, 2टा गाउँपालिका र एउटा नगरपालिका जितेको जुन क्षेत्र छ त्यसलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा परेको हुनाले अब हामीले त्यसलाई स्वीकार्नु पर्यो।
हजुर। हजुर।
अब त्यसअनुसार हामी सहमति भयो। त्यसपछि गएर अब फेरि 2 नम्बर भनौँ ख क्षेत्र छ, त्यसमा अब हामी एउटामा नेतृत्व जितेका छौँ मालिका गाउँपालिकामा, धौलागिरी र उसमा मङ्गलामा चाहिँ हाम्रो एकदमै त्यति बेलाको स्थानीय तहमा कमजोर अवस्था रह्यो कारण माओवादीसित कोलिसन गर्नको कारणले।
हजुर। हजुर। हजुर।
तर पनि अहिले हामीलाई के लागेको छ भन्दाखेरि अहिले हामीले त्यति बेला हाम्रो नेतृत्व नभएको कारणले हाम्रो राम्रो रिजल्ट आउन सकेन र एउटा सेन्टरदेखि चाहिँ कोलिसनको एउटा सहमतिलाई मान्नुपर्ने एउटा बाध्यता, त्यसले गर्दाखेरि र अहिले त्यो क्षेत्रमा पनि असाध्यै राम्रो उत्साह छ।
हजुर। हजुर।
त्यस कारणले अहिले एउटा के पनि छ भन्दाखेरि अब हाम्रो कोलिसन राष्ट्रिय प्रजातन्त्र पार्टीको लामो समयसम्म तत्कालीन अब उसको राज्य के भन्छ अरे राज्यमन्त्रीसम्म भएका भीमप्रसाद गौतम, हजुर, उहाँको एउटा भनौँ पछिल्लो त्यति बेलाको एउटा राम्रो इम्प्रेसनको कारणले र फेरि अर्को कुरा के पनि भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कङ्ग्रेसका सैद्धान्तिक हिसाबले पनि अलिकति रहन सहन सबै कुरा मिल्ने भएको हुनाले त्यसले पनि एउटा राम्रो पोजिटिभ चाहिँ वातावरण बनेको छ।
राज्य मन्त्री। हजुर। जस्तो हजुर। हजुर। हजुर, म त्यहीँनिर। हजुर।
त्यस कारणले अहिलेको अवस्था वास्तवमा हामीले सहज महसुस गरेका छौँ।
हजुर।
किन भन्दाखेरि अहिले राम्रो तरिकाले जुन किसिमले एउटा हुइमा आएको छ त्यसलाई क्याच गर्नको लागि यसले सहज बनाएको छ भन्ने लागेको छ र यसमा हामी पूर्ण सफल हुन्छौँ भन्ने पनि लागेको छ।
हजुर। हजुर। जस्तो वामपन्थी गठबन्धनसँग प्रतिस्पर्धा गर्नकै निम्ति अनैतिक खालको गठबन्धन गरियो भन्ने पनि छ। यहाँहरूलाई एउटा राजतन्त्र र हिन्दू राष्ट्रका लागि लगी पर्ने एउटा दलसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ, अथवा जिल्लाको सन्दर्भमा हेर्ने हो भने लामो समय काङ्ग्रेसकै नेताहरू पनि प्रताडित भएको पञ्चायत व्यवस्थाको एकजना शासकसँग यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, अर्थात् यहाँहरूले गठबन्धन गर्दै हुनुहुन्छ र भोट माग्दै हुनुहुन्छ। यसलाई अनैतिक भयो गठबन्धन भन्नेहरूको संख्या पनि छ र काङ्ग्रेसभित्रै पनि एउटा खालको जुन असन्तुष्टि व्यक्त गर्ने नेताहरूको संख्या पनि छ। यसलाई कसरी मिलाएर अगाडि लैजाने?
अब यो विषयमा अब हुन त बाहिर झ्याट्ट हेर्दाखेरि केही अप्ठ्याराहरू अवश्य पनि देखेका हुन सक्छन्, तर राजनीतिमा के हुँदैछ भन्दाखेरि अब धेरै कुराहरू एडजस्टमेन्ट गर्नुपर्ने नै एउटा भनौँ त्यो बारेमा अलिकति हेक्का पनि राख्नुपर्ने हुने रहेछ।
हजुर।
किन भन्दाखेरि यो राजनीति हो, अब हामीले सोचेन सम्झेको अब भनौँ त्यस्ता कुराहरू पनि आइपर्छन्, त्यसलाई पनि हामीले वास्तवमा सहज रूपमा समाधान गर्नुपर्छ।
हजुर। हजुर।
रह्यो कुरा के भन्दाखेरि अब भीमप्रसादजीको विगतको पञ्चायतीको काल कुरा गर्ने हो भनेपछि त्यति बेला तत्कालीन एउटा सरकारको नीति त्यस्तै भएको कारणले गर्दाखेरि अब प्रजातन्त्रका अलिकति त्यो स्वभावका त्यसलाई अलिकति राम्रो चाहनेहरूको लागि असर चाहिँ अवश्य लाग्न सक्छ।
हजुर। हजुर।
तर अब समय सापेक्ष हामी पञ्चायती काललाई त हामीले त्यही अप्ठ्यारो थियो र त्यसलाई सहज बनाउनलाई हामीले प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ भनेपछि अब प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त तत्कालीनका व्यवस्था परिवर्तन भएपछि त मान्छेहरूको विचारमा पनि परिवर्तन त हुन्छ नि त।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले त्यसैलाई नै पूर्वाग्रह गरेर गयो भनेपछि त हामीले त्यो न विकास गर्न सक्छौँ न अगाडि बढ्न सक्छौँ। हामी त्यो सधैँभरि पूर्वाग्रह गऱ्यौँ भनेपछि हामीले सोचे अनुसारको विकास पनि हुन सक्दैन र राजनीतिले एउटा सहजता पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि त्यो कुराहरूको बारेमा केही हाम्रा साथीहरूलाई त्यो असहमति चाहिँ छ, तर त्यो असहमति राख्नु भनेको त्यो बुद्धिमानी हो जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
किन भन्दाखेरि आखिर हामी त जोसँग कोलिसन गर्दाखेरि पनि त अप्ठ्यारोमा परेको अवस्था हो नि त।
हजुर।
हिजो माओवादी केन्द्रसँग कोलिसन गऱ्यौँ, उनीहरू पनि त 17,000 नेपालीहरूलाई भनौँ मारेको पार्टी भनेर त त्यो व्यापक त छ नि त।
हजुर।
उनीहरूसित पनि हामी कोलिसन गरेर हामी राजनीति गर्नु पर्यो। त्यसपछि गएर पञ्चायती कालको शासन चलाएको व्यक्तिसँग अहिले हामी फेरि कोलिसन गर्नु पर्यो भन्दाखेरि अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्दैन।
हजुर।
किनभनेपछि हरेक चिजको परिवर्तन हुन्छ, विचार परिवर्तन गर्ने हो, रहन सहन बोलचाल परिवर्तन गर्ने, त्यसमा सुधार गर्ने हो। व्यक्तिलाई नै परिवर्तन गर्न सकिन्न नि त।
हजुर।
व्यक्ति भनेको व्यक्तिले आचरणमा परिवर्तन हुन पर्यो, त्यो शैलीमा परिवर्तन गर्नु, विचारमा परिवर्तन गर्नु पर्यो।
त्यो चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि भीमप्रसाद यानि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नेपाली कङ्ग्रेसले लागेर पोजिसन गरेर त्यो एकदमै नराम्रो हुनु भन्ने सोच्नु पनि त्यो चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्दैन।
हजुर,
त्यो गर्नु पनि हुँदैन त्यो किसिमले।
अब वामपन्थीहरूले जिल्लाको विकास गरेनन् भनेर एउटा खालको दोषारोपण गरेर उम्कने भन्दा पनि अथवा वामपन्थीहरूले गरेनन् त्यसकारण अवसर भन्ने भन्दा पनि लोकतान्त्रिक गठबन्धनसँग के चाहिँ एजेन्डा छन् र जनताले मत दिने यहाँहरूका मूलभूत एजेन्डाहरू जिल्लाको विकासका लागि के के हुन्?
सर, यो विषयमा त वास्तवमा भनियो भने म्याग्दी जिल्ला भनेको अहिले म्याग्दीकै मात्रै कुरा गरौँ, म सबभन्दा पहिले म्याग्दीको बारेमा कुरा गर्न चाहन्छु।
हजुर हजुर
म्याग्दी भनेको वास्तवमा हरेक दृष्टिकोणले सम्भावनै सम्भावना भएको जिल्ला हो।
हजुर
तर हाम्रो एउटा विकट हिजोको दिनमा अलिकति पछाडि परेको विकट ठाउँ पनि हो। त्यसले गर्दा हामी पछाडि अझै पनि छौँ र यसमा यति धेरै सम्भावना हुँदाहुँदै पनि हामी किन पछाडि पर्यौँ भन्ने कुराहरूमा आखिर 20-25 वर्षसम्म जसले नेतृत्व गरे त्यो चिजमा विकास गर्न सकेन भनेपछि त त्यसले गरेन भनेर त हामी ठोकुवा गर्न सक्नु पर्यो, भन्नु पनि पर्यो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो सम्भावना भनेको अहिले म्याग्दी जिल्ला भनेको जलस्रोतको धनी जिल्ला हो। जलस्रोतको धनी जिल्ला हुँदा हुँदै पनि यहाँ त अहिले त हजार के भन्छ अरे मेगावाट बिजुलीहरू उत्पादन हुने बेलामा अहिलेसम्म हामी त्यस्तो नसकेको, त्यसको पूर्वाधार नभएको अवस्था छ।
हजुर
त्यो किन हुन सकेन त? कमजोरी त यो पनि त वामपन्थीहरूको नेतृत्व हुँदाखेरि को पिरियड हो नि त यो।
हजुर
त्यसले गर्दाखेरि हामी जलस्रोतको यो त्यो तिनवटा नदी हाम्रो म्याग्दी जिल्लामा बगेका छन्, यसको उपयोग गर्न पाएका छैनौँ, नम्बर एक त्यो हो।
हजुर
त्यसपछि दोस्रो नम्बरमा हाम्रो पर्यटनका दृष्टिकोणले अहिले यो म्याग्दी जिल्लाको यो विकट ठाउँ हुँदाहुँदै पनि जुन यहाँको सौन्दर्यता, यहाँको प्राकृतिक सौन्दर्यता छ त्यो यति राम्रो छ कि जुनसुकै ठाउँमा जाउँ हामी त्यहाँ गएर मान्छे यति एट्र्याक्टिभ हुन्छन् कि गएर बस्नु पाए हुँदो। जस्तै भनौँ अहिले त हाम्रो टोर्केका कुरा गरौँ, पुनिलका कुरा गरौँ, त्यसपछि गएर यता हाम्रो बरङ्गाको झाँक्री पानीका कुरा गरौँ, ज्याम्रोकोटका माथि कोटका कुरा गरौँ, जहाँबाट हेऱ्यो कति रमणीय छ हिमालका ती हाम्रा दृश्यहरू यति एट्र्याक्टिभ छन् कि हामीले त्यहाँ सबै कुराको विकास गर्न सक्यौँ भने हाम्रो त्यहाँ पर्यटन प्रशस्त मात्रामा आउन सक्छन्।
हजुर हजुर
जसले गर्दाखेरि हाम्रो मलाई लाग्छ यहाँका म्याग्दीका युवाहरू बाहिर जाने पर्ने अवस्था नै छैन। अहिले त मात्र त पुन हिल र एउटा यो उत्तरी यो अन्नपूर्ण क्षेत्रमा मात्रै हाम्रो अहिले पर्यटनको आवत जावत छ।
हजुर
त्यहाँ पनि अहिले सिजनको बेलामा भनौँ सही तरिकाले तिनलाई हामीले सुविधा पुर्याउन सक्ने अवस्था छैन।
हजुर
त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि पर्यटनको लागि पनि असाध्यै यो हाम्रो जिल्ला धनी जिल्ला मान्नुपर्छ। यसको विकास गर्न सक्यौँ भने पनि हामी जिल्ला त्यसै धनी हुन सक्छ।
हजुर हजुर
त्यसपछि गएर अब कृषिको क्षेत्रमा पनि यहाँ हामीले राम्रो तरिकाले कृषि गर्ने हो भनेपछि हाम्रो जिल्ला यहाँ आत्मनिर्भर हुन सक्ने छ। त्यसपछि गएर यहाँका जडीबुटी वन पैदावार हाम्रो यस्तो अहिले त्यसले सही बजार नपाएको, त्यसले सही तरिकाले त्यसको व्यवस्थापन हुन नसकेको अवस्था छ। त्यसकारण यस्ता महत्त्वपूर्ण कुराहरू हाम्रा हुँदै हुँदै पनि हामीले यिनको विकास गर्न सकेका छैनौँ।
हजुर
त्यसले गर्दाखेरि यी कुराहरूमा हामीले विकास गऱ्यौँ भनेपछि हामी जिल्ला मात्रै होइन, भोलि यो 4 नम्बर प्रदेशै धनी हुन सक्ने अवस्थाको यो जिल्ला छ।
हजुर
त्यसपछि गएर अब हाम्रो एउटा गर्नुपर्ने भनेको के हो भन्दाखेरि विकास निर्माणले जनतालाई प्रत्यक्ष रूपमा हामीलाई फाइदा पुर्याउने भनेको सडक हो।
हजुर
सडकको लागि अहिले हाम्रो अब पिच भनेको एउटा बेनी बजार बाहेक हाम्रो अघि बढ्न नसकेको अवस्था छ। त्यसकारणले अब कमसे कम पनि कच्ची रोड प्रत्येक गाउँपालिकाका वडाहरूमा, त्यसपछि गएर मुख्य मुख्य अलिकति सहरको रूपमा या बजारको रूपमा भएका भनौँ, अब यता उसको दरबाङ बजारसम्म, यतातिर अब मुस्ताङसम्म जोड्ने बाटो, यसलाई पिच गर्ने, त्यसपछि शाखा रोड जस्तो भनौँ हाम्रो बेनीदेखि लिएर अहिले उहाँसम्म पुगेको छ पाखापानी, त्यहाँसम्म पिच गराउने, त्यसपछि गएर अब यो बेनीदेखि लिएर बरङ्गातिरको बाटो भयो, उसबाट रत्नचौरदेखि भगिनी जाने बाटो भयो, त्यस्तै बाटाहरू यहाँ धेरै छन् हाम्रा, जस्तै यहाँ अर्थुङ्गे हुँदै पुँ जाने बाटो छ, यस्तातिर शाखा रोडहरू हाम्रो धेरै कच्ची रोडहरू खुलेका छन्, तर त्यति व्यवस्थित भएको अवस्था छैन।
हजुर हजुर
तिनी केही 2-4 महिना अब भनौँ बर्सात नहुने बेलासम्म ट्र्याक्टर चल्न सक्छन्। अब जसरी तसरी जीपहरू, सानो माइक्रो बस चल्छन्। त्यहाँ अहिले कमसेकम त्यहाँ पनि केही सुविधा पुगेको अवस्था चाहिँ छ। यदि भोलिका दिनमा हामीले त्यहाँ हरेक गाउँपालिका र वडा वडामा हामीले ट्र्याक्टरसम्म पुर्याउन सक्यौँ भने त्यो जनताले ठुलो राहत पाउँछन्। मैले एउटै अनुभव गरेको के हो भन्दा, मैले उहाँ हेरेँ दरबङ जाने बाटोमा राजढुङ्गा भन्ने छ है, राजढुङ्गाबाट त्यो माथि टिकाबाङ भन्नेमा मलाई लाग्छ त्यो 3 किलोमिटर होला त्यो डिस्टेन्सको हिसाबले। त्यो रातो माटोमा 95 रुपियाँमा चिनी पाइन्छ, त्यो टिकाबाङमा जाँदा 110 रुपियाँ छ। भनेपछि त्यहाँ त्यति यातायातको असुविधाले गर्दा महँगाइमा त्यति फरक पर्ने रहेछ। त्यसले गर्दाखेरि यी चिजहरू असाध्यै हामीले तुरुन्तै गर्नुपर्ने अवस्था चाहिँ छ। र त्यसको बादमा अझै पनि म्याग्दी जिल्ला यस्तो जलस्रोतको धनी छ, तर हाम्रा गाउँका जनताले अझै बिजुली पाएका छैनन्। जहाँ जहाँ यो हाम्रो बिजुली गएको छ त्यहाँ पोलहरू पुरै जीर्ण अवस्थामा छन्, ती सबै अहिले फेर्न पर्ने अवस्थाका छन्। त्यसपछि गएर खानेपानीको त लगभग धेरै ठाउँलाई हाम्रोले कभर गरेको छ। किन भन्दाखेरि म्याग्दीमा पश्चिमाञ्चल खानेपानी यो परियोजना आएको हुनाले यसले धेरै पुऱ्याएको छ। अझै पनि हरेक ठाउँमा पुगि नसकेको अवस्था छ। त्यसपछि गएर सिँचाइ पनि धेरै ठाउँमा सिँचाइ गर्नुपर्ने छ। त्यस्तै गएर फेरि हाम्रो धेरै खोला नाला भएको हुनाले हाम्रो तटबन्धको अति आवश्यक छ। मात्र यो नेपाली कङ्ग्रेसको एउटा विशेष पहलमा यो उसको सदरमुकाम बेनी बजार बचाउ कार्यक्रममा राखेर यसमा अहिले संरक्षण हुने काम भएको छ। यो पनि नेपाली कङ्ग्रेसको then हो, जसले गर्दाखेरि आज करोडौँ रुपियाँको यहाँ तटबन्ध एउटा दिगो रूपमा तटबन्ध भइरहेको अवस्था छ। अब यसकै साथसाथमा अब हामीले अबको निर्वाचन जितेर गर्ने भनेको यिनै महत्त्वपूर्ण कुरा हो। त्यसपछि गएर शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामी स्वास्थ्यमा पनि धेरै सुधार गरिसकेको अवस्था छ। यसको साथसाथै शिक्षामा शैक्षिक स्तरको हिसाबले गर्दाखेरि हाम्रो पनि विगतभन्दा यो 10-8 वर्षमा धेरै फर्को मारेको अवस्था चाहिँ छ। फेरि पनि जुन रूपले अहिले समय सापेक्ष हुनुपर्ने त्यो भएको छैन। अझै पनि केही स्कुलहरूमा सरकारी कोटाका टिचरहरू नभएको कारणले यो राहत कोटा, त्यसपछि राहत कोटा पनि नमिलेर यो के भन्छ निजी स्रोतबाट चलाएका धेरै स्कुलहरू त्यस्ता छन्। त्यसले गर्दाखेरि हाम्रो म्याग्दीवासीका वास्तवमा विदेशमा गएका युवाहरूले पैसा पठाएर बाटो खन्ने काम, निर्माण काम धेरै काम भएको छ। त्यस्तै ती टिचरहरूलाई तलब दिएर त्यसरी चलाएको अवस्था छ। विदेशबाट भनौँ पठाएको पैसाले, त्यसपछि यहाँ आमा समूहले भैलो खेलेर चन्दा उठाएर त्यसरी स्कुल चलाएको अवस्था छ। त्यसले गर्दाखेरि यो शिक्षा भनेको पनि अब देश विकासको लागि यो एउटा भनौँ न हाम्रो मानवको एउटा जीवन स्तर उकास्नको लागि महत्त्वपूर्ण विषय चाहिँ हो। यसलाई सुधार्नु पर्ने छ। त्यस्तै गरेर अब स्वास्थ्यको लागि अस्ति मात्र एउटा केस परेको थियो हाम्रो मुदीबाट ल्याउँदा ल्याउँदै बिचरा एउटा सुत्केरी आइमाईको, सुत्केरी महिलाको बिचरा त्यो रगत धेरै बगेर उनको डेथ भयो। यदि समयमा त्यहाँ हामीले त्यहाँ सुविधा उपलब्ध गराउँथ्यो भने त्यो अवस्था हुन्थेन नि। यस्ता कुराहरू अझै पनि छन्। त्यसकारणले यिनी कुराहरूलाई हामीले यदि यो हामीले मलाई लाग्छ यो 5 वर्षमा नेपाली कङ्ग्रेसले यी कुराहरूलाई हामी धेरै कभर गर्न सक्छौँ। जसको कारणले भोलिका दिनमा वास्तवमा नेपाली कङ्ग्रेसलाई जिताएको, यसले काम पनि राम्रो गर्यो, जुन हाम्रो उद्देश्य थियो त्यो पनि पुरा गर्यो र वास्तवमा यसले अब गर्न सक्छ है भन्ने विश्वास चाहिँ हामी दिलाउन सक्छौँ भन्ने मलाई लाग्छ।
वामपन्थी दलहरूले त चुनाव जितेर गए, जनप्रतिनिधि पाए, वामपन्थी दलहरूका सांसदहरू हुनुभयो। यहाँहरूले पनि अघिल्लो पटक 70 सालको निर्वाचनमा सांसद पाउनुभयो, मनोनित तर्फको सांसद पाउनुभयो र उहाँको तर्फबाट जिल्लाको विकासका निम्ति के के कदम चालिए?
सो यो विषयमा मैले के भनेपछि यो कुरा बडा एकदम हजुरले राम्रो कुरा उठाउनु भयो। यो एउटा उदाहरण पनि हो र अब यो एकदमै मैले गर्वको साथमा पनि यो कुरा भन्न चाहन्छु। किन भन्दाखेरि 2070 सालको निर्वाचनमा वास्तवमा नेपाली कङ्ग्रेस म्याग्दीले सङ्गठन राम्रो गरेको हो र चुनाव पनि जित्छौँ भनेर हामी एकदमै विश्वासमा पनि थियौँ। तर दुर्भाग्य नै भन्नुपर्छ त्यहाँ विविध कारणहरू परे, केही अस्वाभाविक कारण परे, जसको कारणले गर्दाखेरि हामी चुनाव हार्न पुग्यौँ। त्यसपछि चुनाव हारेपछि हामी यति निराश भयौँ कि तब हामी जिल्ला कार्य समितिका साथीहरू, अब यहाँका जिल्ला तहका नेताहरू त हामी त्यति दुखित थियौँ। त्यसको साथसाथ हाम्रा जन कार्यकर्ताहरूलाई यति निराशा भयो कि हामीलाई सही भएन। त्यसपछि हामीले एउटा के अठोट गऱ्यौँ भने अब हामी पटक पटक हार्ने, त्यसपछि जित्ने भनेको अवसरमा पनि हामी फेरि पनि असफल हुनु, यस्तै गऱ्यौँ भने त जीवनभर त हाम्रा कार्यकर्ता त सधैँभरि निराश भए त उनीहरूको मुहार खुसी त कहिले नहुने भयो। त्यसपछि हामीले के अठोट गऱ्यौँ भने अब हामी केन्द्रसँग यो कुरामा हामी जोडसँग लाग्नुपर्छ भनेर हामी जिल्ला कार्य समितिका 6 जना पदाधिकारीले राजीनामा लेख्यौँ कि त हामीलाई मनोनित 26 सांसद मध्ये एउटा सांसद तपाईँहरूले दिनुपर्छ, होइन भने हाम्रो राजीनामा स्वीकार्नुहोस् भनेर हामीले केन्द्रमा सभापति, तत्कालीन सभापति सुशील कोइराला जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले त्यो पेश गर्यौँ राजीनामा। त्यसपछि उहाँले गम्भीर रूपमा सोच्नुभयो, जसले गर्दाखेरि नेपाली कङ्ग्रेसको भागमा 9 सांसद परेको थियो, 9मा एउटा म्याग्दी जिल्लालाई दिएर त्यसले ठुलो हामीलाई राहत मिल्यो। त्यसपछि उहाँ रेशम बानियाज्यूलाई जब सांसद बनायो त्यसपछि उहाँले गरेका कुराहरू भन्ने वास्तवमा यहाँ उल्लेखनीय छन्। त्यो बारेमा त यहाँ वास्तवमा मैले अहिले सबै कुराहरू भनेर पनि कभर गर्न गाह्रो छ। र मुख्य मुख्य कुरा के भयो भने त्यति बेला हुन बित्तिकै तुरन्त नम्बर 1 त म्याग्दी बचाऊ, म्याग्दी सदरमुकाम बेनी बजार बचाउ कार्यक्रममा तत्कालीन सिँचाइ मन्त्री हाम्रो बालकृष्ण खान हुनुहुन्थ्यो। उहाँले सधैँभरि यहाँ 10-15 लाखको काम हुने गर्थ्यो यो जल उत्पन्न सिँचाइ विभाग पोखराबाट। तर हाम्रो सांसद बनेपछि पहिलो फेरि यहाँ 1 करोडको ऊ भयो, तटबन्धको काम भयो। त्यसपछि लगातार कहिले 2 करोड, 4 करोड, अहिले 6 करोड परेको छ भन्ने छ, काम सुरु भएको छैन। त्यसरी काम हुँदै गयो। नम्बर 1 एउटा उदाहरण हो। त्यसपछि गएर हाम्रो जुन छ स्वास्थ्य चौकीहरू जुन अहिले कुनै धेरै ठाउँमा स्वास्थ्य चौकी बनिसकेका थिएनन्, त्यहाँ धेरै स्वास्थ्य चौकीका भवन निर्माण भए। त्यसपछि शिक्षा क्षेत्रमा पनि धेरै कामहरू भएको छ, जस्तै त्यहाँ उसको भवन निर्माणको यो हाम्रो भुइँचालोले धेरै भवनहरू क्षति भएका थिए। त्यति बेला यहाँ जहाँ जहाँ आवश्यक थियो त्यहाँ उल्लेखनीय रूपमा हाम्रो उसको शिक्षाको यो भवन निर्माण कोठाको आयो, त्यसले गर्दा त्यसले पनि राम्रो सहयोग पुग्यो। त्यसको साथसाथमा हाम्रो सडकको को बारेमा उहाँ सांसद भएपछि हाम्रो अहिले जुन बेनी जोमसोम सडक छ यसमा अरबौँ पैसा अहिले विनियोजन भएर काम सुरु भइराखेको छ। त्यसपछि गएर बेनी दरबानको सडकलाई पिच गर्ने भनेर पछिल्लो पटक पनि अलिकति पिच भयो, अहिले 80 करोड रुपियाँ फेरि त्यो विनियोजन भएको अवस्था छ। त्यस्तै अन्य सडकहरू हाम्रा 7वटा सडकमा 2-2 करोडको हिसाबले अरू पैसा आयो। त्यसले गर्दाखेरि वास्तवमा यो छोटो समयमा, किन भन्दाखेरि उहाँ सांसद बन्ने बेलासम्म लगभग 1 साल त गइसकेको अवस्था थियो। त्यसो गर्दा गर्दै यो छोटो पिरियडमा धेरै राहत मिल्ने कुराहरू, महत्त्वपूर्ण कामहरू चाहिँ भएको छन्।
निर्वाचन भन्ने बित्तिकै आरोप प्रत्यारोप र आफ्ना सबल पक्षहरूको प्रचार नगरेर अरूका दुर्बल पक्षहरू कोट्याउनेतर्फ पनि लागिन्छ। जिल्लामा यो पटक हुँदै गरेको निर्वाचनमा यहाँहरूलाई दुई खालका आरोप लागेका छन्। एक खालको आरोप पैसा बाँडेर चुनाव जित्दैछ काङ्ग्रेसले भन्ने आरोप, अर्थात् लोकतान्त्रिक गठबन्धनले भन्ने आरोप छ भने अर्कोतर्फ मगर समुदायको बाहुल्यता रहेको जिल्लामा मगर जातिको नारा लगाएर, जातीयताको नारा लगाएर चुनाव जित्दैछ भन्ने आरोप छ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, यो अब यो विषयमा अब सरले भनेको कुरा अनुसार के छ भन्दाखेरि अब आरोप लाउनु त्यो कुनै बेला त्यो स्वाभाविक पनि होला, कहिले अस्वाभाविक हुन्छ। त्यो प्रतिपक्षलाई आरोपै लगाउने भनेर त्यो एउटा नियोजित तरिकाले आरोप लाउने, त्यसलाई आरोप मानिन्न। काहीँ अब गलत गरेको छ, अब मेरै पार्टीले हाम्रै पार्टीले त्यो गलत गर्यो भने आरोप लाउने त्यसलाई स्वाभाविक मान्नुपर्छ। विशेष गरेर अब एउटा के छ भन्दाखेरि कम्युनिस्टहरूले जति भरम फैलाउँछन् त्यति नेपाली कङ्ग्रेसले भरम फैलाउन सक्दैन। आफ्ना कुराहरू अलिकति व्यापक प्रचार गरेको नि पाइँदैन, त्यो कुरा चाहिँ हो। र रह्यो कुरा अब पैसा बाँड्ने कुरामा नेपाली कङ्ग्रेसले पैसा बाँड्यो अहिले भन्नु चाहिँ त्यो एकदम सरासर गल्ती हो भन्ने मैले मान्छु। किन भन्दाखेरि 2056 सालमा नारायण सिंह अब उहाँ एउटा आर्थिक रूपमा सम्पन्न व्यक्तित्व पनि हुन्, अब धेरै कुराले उहाँ सम्पन्न हुनुहुन्थ्यो। उहाँले पैसा केही खर्च गर्नुभयो 56 सालको निर्वाचनमा, र त्यसले गर्दाखेरि चुनाव पनि जित्यो भन्ने कुरा, चुनाव पैसाले जित्यो भन्ने कुरा पनि व्यापक भएको चाहिँ हो। तर उहाँले पनि कसो गर्नुभएको भने पैसा बाँड्ने भनेर यसरी कसैलाई पाएर कसैलाई पैसा भोट किनेर चाहिँ होइन, उहाँले कस्तोमा खर्च गर्नुभएको थियो। स्कुलहरूलाई कसैलाई 50,000, कसैलाई 1 लाख दिने, त्यो पनि एकरूपता, एउटा माविलाई 50,000को हिसाबले सबैलाई अब भने त्यति बेला 39वटा मावि थिए, उहाँहरूलाई 50,000को दरले अलिकति ज्यादै पछाडि परेको विद्यालय छ भने त्यसलाई 1 लाख रुपियाँ त्यसरी दिएर खर्च गरेको चाहिँ हो, तर कहीँ पैसा दिएर भोट किनेको चाहिँ होइन। त्यसपछि गएर अहिले 70 सालको निर्वाचनमा पनि म्याग्दीमा पैसा कसले खर्च गर्यो भन्ने कुराहरू यदि इतिहास हेर्ने हो भने त्यो तत्कालीन अब नेकपा एमाले पैसा धेरै खर्च गरेको हामीले पायो। कि त्यो कसरी पाइयो भने उहाँहरूको पार्टीमा शिक्षकहरूले धेरै राजनीति गर्छन्, त्यसले गर्दा शिक्षकहरूले पनि लाखौँ रुपियाँ उठाएर उम्मेदवारलाई सहयोग गरेको अवस्था छ। त्यस कारणले हाम्रोमा त्यस्तो थाहै छैन। मात्रै के हो भन्दाखेरि उम्मेदवार हाम्रो पऱ्यो एउटा ब्रिटिसको लाउरे, ब्रिटिसको लाउरे भएको हुनाले कसैले त्यसरी हेरेको छ भने मैले के भनौँ त्यसको बारेमा, नभएपछि म पनि पार्टीको एउटा जिम्मेवार व्यक्ति हुँ, सचिव हुँ। त्यस कारणले यस्ता यो विकृति हो, पैसाको राजनीति गर्नुहुन्न भन्ने मेरो पनि मान्यता छ, गर्न पनि हुँदैन। ठिक छ, अहिले पैसाले किनेर विकास पनि हुन सक्दैन। यो किन हुँदैन भनेपछि यो हामीले विकास पनि देखियो। कुनै ठाउँमा तपाईँ एमालेकोले खर्च गरेको ठाउँमा अहिले विकास केही भएकै छैन, त्यस्तो अवस्था पनि छ। त्यस कारणले पैसा बाँड्ने यो विकृति बाँड्नुहुन्न। अब बाँकी रह्यो कुरा खर्चको कुरा, अब व्यवस्थापन गर्दाखेरि अब मान्छे प्रचारमा हिँड्छ, त्यसले त खानु पर्यो नि त। त्यस्तो बेलामा अब त्यो स्वाभाविक रूपमा खर्च गर्ने कुरा आफ्नो ठाउँमा छ, नभएपछि पैसा बाँडेर गर्नुपर्छ भन्ने मान्यता म्याग्दीमा नेपाली कङ्ग्रेसले राखेको पनि छैन, त्यो केन्द्रबाट पनि त्यस्तो किसिमको कुनै व्यवस्था छैन। त्यस कारणले यो बेकारको यो भरम फैलाउनु बाहेक अरू केही पनि होइन। रह्यो कुरा अब यो जातीयताको कुरामा हामी भनौँ अब एउटा क्षेत्रीय जातिको अब व्यक्ति परे, हामी जातीयताको राज्य हुनु पर्दैन भनेर हिजो आन्दोलन गरेर जातीय राज्य हुनबाट बचाएको पनि त्यो वर्गको म पनि हुँ। त्यस कारणले अहिले म्याग्दीमा त्यो जातीयता कुरा त त्यो त आयो, काहीँ छिटपुट कसैले गरेको छ भने त्यो एकदमै गलत हो, गर्नु हुँदैन। तर हामीले त्यो गरेका पनि छैनौँ, गर्न पनि हुँदैन। मगर जातिको जिल्ला हो यो, मगर जातिको हिसाबले मगरको हाम्रो क्यान्डिडेट भएको हुनाले, पार्टीको सभापति भएको हुनाले कसैले त्यो आरोप लाउँछ भने त्यो मूर्खता हो। नभए चाहिँ हामीले म पऱ्यो क्षेत्रीय जातिको सचिव, हाम्रो उम्मेदवार पऱ्यो मगर जातिको उम्मेदवार सभापति हुनुहुन्छ उहाँ त रोल परमले पनि उहाँले पाउने हो, उहाँले पाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो कसैले आरोप लगाएको छ त्यो आरोपको रूपमा हो, तर हाम्रो यो कुनै किसिमको हामीले त्यो किसिमको जातीय रूपमा जानुपर्छ भन्ने छैन, हाम्रो कुरा पनि भएका छैन, हामीले त्यस्तो किसिमको कुनै निर्णय पनि गरेका छैनौँ। बरु यहाँ अहिले अलिकति एमाले यो जातीयकरण गर्न खोज्यो, यो बारेमा अलिकति बाहिर नराम्रो प्रचार गरेको छ भन्ने चाहिँ कता कता सुनिन्छ, तर पनि हामीले ती कुरालाई व्यवस्था गरेर त्यसलाई त्यस्ता किसिमका कुरामा कोही पनि भरमा पर्नुहुन्न। अहिले भने 21औं शताब्दी हो, कुन पार्टीको व्यक्ति चाहिन्छ, कस्ता व्यक्ति चाहिन्छ, कुन पार्टी चाहिन्छ, कस्तो व्यक्तित्व चाहिन्छ भन्ने कुराहरू जनताले सबैले बुझिसकेका छन्। आज कसैले कसैलाई भड्काएर या यो जातीय नारा दिएर हुनेवाला पनि छैन, दिएर त्यो सफल हुन्छ भन्ने कुरा पनि होइन। त्यस कारणले अब भनौँ काहीँ भोट माग्दाखेरि ल मलाई भोट देऊ न त, म पनि त तपाईँको दाजुभाइ भन्यो भन्नेमा कसैले त्यसलाई जातीय रूपमा त्यो गर्नु भन्न पनि मिल्दैन। किन भन्दाखेरि भोट लिने बेलामा स्वाभाविक रूपमा ल है त म छिमेकी हुँ, मलाई भोट दिनुपर्छ भन्नु पाउनु पर्यो। ती कुराहरूलाई त्यो सानोलाई ठुला, त्यो तिललाई पहाड बनाउँछ भने त्यो मूर्खता हो। त्यो किसिमको वास्तवमा नियोजित तरिकाले भएको छैन। अब काहीँबाट त्यस्ता भएछन् भने त्यसमा हामी विश्वास राख्नु पनि हुँदैन।
कार्यक्रमको अन्त्यतिर आइरहँदा जिल्लाको निर्वाचन सुरक्षा चुनौतीका बारेमा अलिकति कुराकानी गरौँ। केही दिन अगाडि यहाँहरूलाई नै लक्षित गरेर बम विस्फोट भयो भने कार्यकर्ताहरूलाई यति बेला धम्कीपूर्ण पत्रहरू पनि आइरहेका छन्। निर्वाचनमा सक्रिय नहुनका निम्ति धम्कीपूर्ण पत्रहरू आइरहेको अवस्था छ। यो अवस्थामा निर्वाचनको सुरक्षा अर्थात् आम मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण बन्ला या नबन्ला, अर्थात् यहाँहरूप्रति भइरहेको यो लक्षित जुन घटना छ यसमा यहाँहरूको आशंका के छ, अलिकति बताइदिनुहोस् न।
सर, यो म्याग्दीको हकमा सुरक्षाको सम्बन्धीमा विगत हाम्रो स्थानीय तहको निर्वाचन पनि असाध्यै राम्रो तरिकाले सम्पन्न भएको हो र अहिले पनि त्यसरी चलिरहेको अवस्था हो। किन भन्दाखेरि त्यति बेलाकै सुरक्षाका हाम्रो निकायका प्रमुखहरू पनि अहिले बदली हुनुभएको छ, त्यसले गर्दाखेरि त्यही रूपमा गएको हामी असाध्यै सन्तोष थियौँ। तर एउटा दुर्भाग्य नै भन्नुपर्छ कि अहिले यो एक किसिमको धम्की दिएर जुन पत्र बाँड्ने काम भयो, यसलाई यो कसैले अलिकति गलत प्रयोग गरेको पाइयो। यो हाम्रो पार्टीका धेरै साथीहरूलाई त्यो किसिमको पत्र आएर हिजो हामी निर्वाचन अधिकृतको कार्यालयमा गएर यी कुराहरू पनि राख्यौँ र उहाँ सुरक्षाकर्मीहरूको प्रमुखहरू पनि त्यहाँ आउनुभएको थियो। त्यहाँ छलफल गर्दाखेरि के पाइयो भने अहिले शङ्का के थियो भने चाहिँ अहिले यो निर्वाचनलाई बहिष्कार गरेको यो विप्लव समूहको पार्टीले हो भनेर त्यहाँ शङ्का थियो। तर हिजोकोमा त्यो शङ्का निवारण भएको छ। किन भन्दाखेरि यो कसैले बिचमा बदमासी गरेको रहेछ, त्यसले गर्दाखेरि यो कसैलाई भनौँ अलिकति निरुत्साही गर्नलाई यो गरेको रहेछ। त्यसले गर्दा त्यसको बारेमा अनुसन्धान हुनेछ भनेर डिएस साहबले त्यो कुरा राख्नुभएको छ। त्यसको अनुसन्धान हुनेछ। वास्तवमा त्यो जुन अहिले विरोध गरेको या त्यो बहिष्कार गरेको पार्टीले होइन भन्ने कुरा चाहिँ फुल्यो। अब त्यसो नभएपछि नेपाली कङ्ग्रेसलाई यस्ता किसिमको पत्र पठाउने कसले हो त भन्ने कुरामा बिचको यो कसले यो गलत गरेको छ त्यो एकदमै निन्दनीय छ, त्यो चाहिँ नराम्रो हो। तर पनि हाम्रो पार्टीका साथीहरू कोही त्यसरी निरुत्साहित चाहिँ हुनुभएको छैन। किन भन्दाखेरि त्यो गलतलाई गलतै मान्नुपर्छ, त्यसैले डराउने कुरो भएन।
हुन्छ, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समय मिल्यो भने फेरि पनि यहाँसँग बहसमा पक्कै जोडिनेछौँ।
हुन्छ, ल यहाँहरूलाई पनि धन्यवाद। यो अहिले एकदम महत्त्वपूर्ण समय यहाँले यो मौका दिनुभयो। समय संवादको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस म्याग्दीका सचिव क्याप्टेन मिनबहादुर कार्की। भोलिको कार्यक्रममा नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म गोविन्द बानिया बिदा चाहन्छु। नमस्कार।